होइन कि सही विचार जसले नेतृत्व आन्दोलनको गरिरहनु भएको छ भने कम्तीमा संवाद र वार्ताहरूबाटै समस्याको समाधान हुनुपर्छ। हामी यो चाहन्छौँ।
हामी पीडा भोगिरहेका छौँ। भर्खरै कोशी प्रदेशको नामाङ्कनको विरुद्धमा पहिचानवादीहरूको आन्दोलन छेडियो, त्यो अहिले शमन भएको छ। त्यो ठेङ्गी अहिले यो ताप्लेजुङको पाथिभरा र मुकुलुङको आन्दोलनमा केन्द्रित भएको देखिन्छ। यसको पछाडि यो अतिवादको जुन हाबी भएको छ, यो अतिवाद नेकपा एमाले मान्दैन। जुनसुकै बहानामा होस् त्यो अतिवाद, चाहे त्यो सांस्कृतिकमा होस् या त्यो धार्मिकमा होस् या त्यो जातीय हिसाबमा होस्, त्यो अतिवादको हाम्रो पार्टीले घोर आपत्ति जनाउँछ।
सबैभन्दा बढी विक्षिप्त अवस्थामा गुज्रिरहेको, सबैभन्दा बढी विखण्डनको अवस्थामा गुज्रिरहेको, पीडादायी अवस्थामा गुज्रिरहेको समुदाय भनेको लिम्बू समुदाय छ। तपाईँ हाम्रो समुदाय छ। चाहे कोशी प्रदेश नामाङ्कनको विषयमा होस् या चाहिँ मुक्कुमलुङ आन्दोलनको विषयमा होस्, सबैभन्दा बढी आक्रान्त, सबैभन्दा बढी पीडादायी अवस्थाबाट गुज्रिरहेको यो हाम्रो याक्थुङ समुदायलाई राजनीतिक रूपले दीक्षित गर्नका लागि, हरेक हिसाबले सङ्गठित रूपले अगाडि बढाउनका लागि, अनेक किसिमका भड्कावहरू, अनेक किसिमका भ्रम र जालहरूमा नफस्नका लागि, त्यस्तो भ्रम, जाल र भड्कावबाट चाहिँ मुक्त गरेर विशुद्ध राजनीतिक सिद्धान्तबाट गाइडेड हुने तरिकाले उनीहरूलाई राजनीतिक रूपले सुशिक्षित बनाउनको लागि लिम्बू समुदायभित्र राजनीतिक पुनर्जागरण फेरि ग्रासरुट तहबाट अथवा चाहिँ चुलो चौकाबाट, घर आँगनबाट त्यो अभियानको सुरुवात गर्नका लागि तपाईँ हामीले नै पहल कदमी लिनु जरुरी छ।
शुभकामना मन्तव्य राखिदिन लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड। आजको यो ऐतिहासिक कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि हाम्रो पार्टीका केन्द्रीय सदस्य, लोकतान्त्रिक आदिवासी महासङ्घका अध्यक्ष कमरेड, मञ्चमा आसीन प्रदेश कमिटीका सदस्य कमरेडहरू, अन्य अतिथि कमरेडहरू, तलै पनि अतिथिको रूपमा रहनुहुने कमरेडहरू, तपाईँ यो उद्घाटन सत्रमा लोकतान्त्रिक किराँत लिम्बू सङ्घको उद्घाटन सत्रमा सफल बनाउन उपस्थित सम्पूर्ण प्रतिनिधि कमरेडहरू, हाम्रो पार्टीलाई माया गरेर हाम्रो विचारहरू सुन्नको लागि उपस्थित तपाईँ सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा सम्पूर्ण घटक सङ्गठनहरूको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट, नेकपा एमाले कोशी प्रदेश कमिटीको तर्फबाट जुझारु अभिवादन टक्राउन चाहन्छु। लाल सलाम। समय छोटो छ, धेरै वक्ताहरू हुनुहुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। आज गर्व छ यो देशको संविधान, लोकतान्त्रिक संविधान लेख्ने आदरणीय नेता हाम्रो माझ हुनुहुन्न, तर यही समुदायको हो, तपाईँहरूलाई हामीले नाम भनिराख्नु पर्दैन। हामीलाई गर्व छ यो पार्टीलाई नेकपा एमाले बलियो बनाउनको लागि, कोशी प्रदेशमा सबैभन्दा ठुलो बनाउनको लागि तपाईँ हाम्रो भूमिका छ, सबैको भूमिका छ। र पनि एमालेलाई धेरै यो जातीय विरोधी भन्ने के भन्ने आरोपहरू लगाइरहेको छ। अघि हाम्रो अध्यक्षज्यूले बोलिसक्नुभयो, मुक्कुमलुङको बारेमा मलाई त धेरै थाहा छैन, तर हामी सकारात्मक हिसाबले हाम्रो मान्छेहरू त्यहाँ नफसुन् भन्न चाहन्छु। मेरो मन्तव्य होइन कि लिम्बू लिम्बूको लडाइँ त्यहाँ नहोस्, मेरो मन्तव्य होइन कि सही विचार जसले नेतृत्व आन्दोलनको गरिरहनु भएको छ भने कम्तीमा संवाद र वार्ताहरूबाटै समस्याको समाधान हुनुपर्छ। हामी यो चाहन्छौँ, लोकतान्त्रिक राय यो चाहन्छ। तर तपाईँ बिचमा त्यहाँ झडपहरू भएर हाम्रो मान्छेले हामीले गुमाएको हेर्न हामी चाहन्नौँ। त्यसो भएको हुनाले आन्दोलनलाई सकारात्मक ढङ्गबाट समाधानको बाटोमा जाओस्, यति हामीले बोल्नुपर्छ जस्तो लाग्छ। नेकपा एमालेलाई विभिन्न कोणबाट हामीले आक्रमण गरिरहेको छ, अथवा केपी ओली भनेको चाहिँ यति जातिवादी हो भनेर हाम्रो मान्छेहरूलाई भ्रम पिट्ने काम भइरहेको छ। तर मलाई त लाग्छ यो देशमा जनजातिको सभा अध्यक्ष बनाउने मान्छे एमाले नै हो, महिलाहरूलाई ठाउँ दिने मान्छे एमाले नै हो।
यति बुझ्दा बुझ्दै पनि के के बहाना बनाएर हाम्रो मान्छेहरूलाई उच्काउने, यो त लो हो रहेछ, एमाले त जनजाति विरोधी नै रहेछ भन्ने। तपाईँहरू न आज कति जनजाति हाम्रो मान्छेहरू नेकपा एमाले प्रदेश सभामा छ, अरू पार्टीको कति छ, अनि भोटै लगाएको विषयमा पनि किराँत प्रदेशको विरुद्धमा चाहिँ एमाले गर भन्ने, जसले नेतृत्व गरेको थियो आन्दोलनको उसले चाहिँ गएर समर्थन गरेको छ। अनि त्यसकै पछि कुदेको छ हाम्रो किराँत राई लिम्बूहरूलाई चाहिँ यो पहिचान विरोधी हो, यिनीहरू चाहिँ के एउटा भाषा छ नि, वंशकर्ता। अनि त्यस्ता हावादारी कुराको पछि लागेर कम्तीमा ल ठिक छ, हामीले त ढाँटेनौँ, कोशी प्रदेशमै एमाले त भोट हालो, तर जसले नेतृत्व गर्दै थियो उसले चाहिँ किन हालो? त्यहाँ छलफल हुन आवश्यक छ। सबै एउटै खालको काम गर्ने अनि हामी चाहिँ यस्तो हो है भनेर नाटक गर्ने। नेपाली काङ्ग्रेसले एउटा विज्ञप्ति निकाल्यो, को के गरेर हिँडेको छ। हामीले तल तलसम्म हाम्रो मान्छेहरूलाई विचारको हिसाबले, सिद्धान्तको हिसाबले र प्रशिक्षित गरेर जनताहरूको बिचमा जानु आवश्यक छ। र अन्तिम कुरा, तपाईँहरूले आज जुन ऐतिहासिक अधिवेशन गर्दै हुनुहुन्छ यो मानेमा शुभकामना छ। भोलि चाहिँ हाम्रो नेतृत्वलाई कोशी प्रदेशको लोकतान्त्रिक लिम्बू सङ्घलाई हेरेर पनि नेकपा एमालेलाई धेरै माया गर्न सकोस्, असल नेतृत्व चुन्न सकोस्, यही शुभकामनाका साथ मेरो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि। त्यसै गरी म यस पछाडि पनि म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्यको लागि म नेकपा एमाले सुनसरी जिल्ला कमिटीको तर्फबाट म याम सुब्बाज्यूलाई म अनुरोध गर्दछु शुभकामना मन्तव्यको लागि। याम सुब्बा।
धन्यवाद कार्यक्रम सञ्चालक। हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको भारतीय सङ्गठन जनजाति महासङ्घको पनि एउटा घटक लोकतान्त्रिक किराँत लिम्बू सङ्घको यो प्रथम कोशी प्रदेशको अधिवेशनका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण कमरेडहरू र यहाँ सहभागी हुनुभएका सम्पूर्ण 9 जिल्लाबाट आउनुभएका प्रतिनिधि र यहाँ सहभागी हुनुभएका नगरवासी र जिल्लावासी सम्पूर्णमा म जिल्ला कमिटी सुनसरी कमिटीको तर्फबाट र लोकतान्त्रिक किराँत लिम्बू सङ्घ केन्द्रीय कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन, आशीर्वाद। मित्रहरू, हामीसँग धेरै समय छैन। हाम्रो पार्टीले अहिले 3 महिने जरा केन्द्रित अभियान सञ्चालन गरिराखेका छ। यही अभियानकै एउटा मर्मको रूपमा, उद्देश्यको रूपमा हामीले यो लिम्बू सङ्घको प्रदेश कमिटीको गठन गर्ने क्रममा छौँ। यो अभियानको सन्दर्भमा हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि कमरेडहरूले नीतिगत रूपमा, राजनीतिक हिसाबले भरे व्याख्यात्मक कुराहरू प्रस्तुत गर्नुहुने नै छ। हामीले हाम्रो पार्टीको विभिन्न विङ्सहरूलाई, विभिन्न त्यसका शाखा, विभिन्न खालका त्यसका शक्तिहरूलाई अहिले अभियानमा सञ्चालन गर्ने पार्टी केन्द्रीय कमिटीको निर्देशन छ। कोही पनि यो जिम्मेवारीबाट विमुख हुने कुरा छुट छैन। त्यो हिसाबले हाम्रो जातीय सङ्गठनहरू पनि यो पार्टीको एउटा भातृ सङ्गठन भएको नाताले जरा केन्द्रित बनाएका छौँ। त्यो जरा मध्येमा एउटा यो लोकतान्त्रिक लिम्बू सङ्घ पनि हो। कमरेड, हामीले यो जातीय सङ्गठनको रूपमा पूर्व जाने वक्ताले के कुराहरू बट्याउनु भयो, हाम्रो पार्टीको अहिलेको जातीय सङ्गठनको सवालमा केन्द्रीय कमिटीको जातीय सङ्गठनको विषयमा ठोस रूपमा यसको नीतिहरू, निर्देशनहरू त्यति पर्याप्त रूपमा समाउनुको छैन। हामी पीडा भोगिरहेका छौँ। भर्खरै कोशी प्रदेशको नामाकरणको विरुद्धमा पहिचानवादीहरूको आन्दोलन छेडियो, त्यो अहिले स्थगन भएको छ। त्यो ठेङ्गे अहिले यो ताप्लेजुङको पाथिभरा मुकुलुङको आन्दोलनमा केन्द्रित भएको देखिन्छ। यसको पछाडि यो अतिवादको जुन हाबीवाद छ, यो अतिवाद नेकपा एमाले मान्दैन। जुनसुकै बहानामा होस् त्यो अतिवाद, चाहे त्यो सांस्कृतिकमा होस्, चाहे त्यो धार्मिकमा होस् या त्यो जातीय हिसाबमा होस्, त्यो अतिवादको हाम्रो पार्टीले घोर आपत्ति जनाउँछ। त्यही आपत्ति मध्येमा त्यो जनाउने क्रममा अघि पूर्व के अरे वक्ता मित्र नगरको अध्यक्ष कमरेडले केही कुराहरू राख्नुभयो। म त्यो कुरालाई साथ समर्थन गर्दै नेकपा एमाले बहिष्कार गर्ने, नेकपा एमाले चाहिँ अन्यथा हिसाबले व्याख्या गर्ने, यो नेकपा एमाले सहयोग छैन। नेकपा एमालेलाई चाहिँ झन्डा देखाउने, कालो झन्डा देखाउने, जिल्ला प्रवेश गर्नेमा रोक लगाउने, यो कुरो नेकपा एमाले घोर आपत्ति जनाउँछ, विरोध गर्छ। त्यो अर्थमा यो आजको हलले समसामयिक सवालमा एउटा सङ्कल्प पत्र पनि, सङ्कल्प एजेन्डा पनि प्रस्ताव होस् भन्ने कुरा म आयोजकसँग आग्रह गर्न चाहन्छु। मित्रहरू, ठिकै छ, विकास विरोधी होइनौँ हामी भनेको छ। एकतिर चाहिँ सांस्कृतिक धरोहरलाई चाहिँ भत्काउनु पाइन्न भनेको छ। यो बहसको रूपमा आएको छ, आन्दोलन छेडिएको छ। हिजै मात्रै चाहिँ झन्डै अप्रिय घटना घटेको हामीले देख्यौँ। तर खालि भिडन्तको कुरा, जबरजस्तीको कुरा, त्यसको ब्यानर चाहिँ किराँत याक्थुम चुम्लुङ छ, तर त्यसको पछाडिका कुराहरू विभिन्न मोर्चाहरू, विभिन्न राजनीतिक दलका घटकहरूको सहभागिता छ, त्यो शङ्कास्पद छ। त्यसो भएको हुनाले यो आन्दोलनलाई सकारात्मक हिसाबले अहिले हामी चाहिँ पार्टीको चाहिँ सरकारमा छौँ, सरकारले पनि गम्भीरतापूर्वक यसको ध्यान आकृष्ट हुनु जरुरी छ कि त्यो भिडन्त मात्रै रहिरहोस्, भिडन्त मात्रै सरकारले चाहेको भन्ने कुरा नहोस् र आखिर मर्दाखेरि नेपाली मर्छ, यो लिम्बू मर्छ भन्ने होइन। त्यो हिसाबले यो आन्दोलनको सवालमा, सेप्टेम्बरको सवालमा पार्टीको केन्द्रीय कमिटीले, पार्टीको चाहिँ केन्द्र सरकारले यो ध्यान आकृष्ट तुरन्त गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। मैले यति मात्र अहिले यो कुरोलाई छोएँ। मित्रहरू, हाम्रो जरा केन्द्रित अभियानको सन्दर्भमा अब यो जरा विभिन्न घटकहरू छन्, ती घटकहरूमा पर्याप्त रूपमा चाहिँ त्यो जरा फिजा छ कि छैन? फिजा छैन मित्रहरू। हामीले यहाँ आज केन्द्रीय चाहिँ महासङ्घका अध्यक्ष, केन्द्रीय कमिटीको नेता कमरेड हुनुहुन्छ, उहाँसँग हामीले सविस्तार कुराहरू कोट्याउनै पर्छ, राख्नै पर्छ। केन्द्रीय कमिटीले नीतिगत रूपमा संरक्षण गर्ने कुरा, जातीय सङ्गठनले संरक्षण गर्ने कुरा र त्यसलाई चाहिँ एउटा सङ्गठनको रूपमा अगाडि उत्प्रेरित गर्ने कुरा लिनु पर्यो। यस्तो अतिवादको चाहिँ विरुद्ध लड्दाखेरि त्यस्तो ठोस रूपमा योजनाहरू, नीतिहरू आउनुपर्छ, अन्यथा खोक्रो कोरा भन्ने नारा भन्ने खालको आरोप नेकपा एमालेका जातीय सङ्गठनले भोग्नु पर्ने परेको छ। त्यसो भएको हुनाले यो जरा, नेकपा एमालेको यो जरा अभियानको यो जरा मलाई लाग्छ लिम्बू सङ्घमा झन् झनै बाँझो भएको छ। म केन्द्रीय महासचिवको हैसियतले मैले यहाँ भन्नै पर्छ, केन्द्रीय कमिटी त्यति हिसाबले उत्साहित भएको छैन, यहाँसँग मैले राख्नै पर्छ। जे कुरा पनि तपाईँको मेन्टली, मानसिक हिसाबले ऊ नीतिगत रूपले, सिद्धान्तको हिसाबले, विचारको हिसाबले ऊ लेस हुनु जरुरी छ। ऊ मानसिक हिसाबले ऊ तयारी हुनुपर्ने हुन्छ। त्यो तयारीको वातावरण कसले बनाउनु पर्ने? नीतिले गर्छ। हो, त्यो नीति पर्याप्त रूपमा छैन। यहाँ अन्य जाति एमाले जनले पनि यो जातीय सङ्गठनले हेर्ने दृष्टिकोण नै फरक। लोकतान्त्रिक लिम्बू सङ्घ होस् या लोकतान्त्रिक शेर्पा सङ्घ होस्, चाहे लोकतान्त्रिक राई सङ्घ होस्, त्यो मञ्चमा अन्य दलको अन्य चाहिँ जातीय नेकपा एमालेको नेताले बोलाउँदाखेरि बोल्नु पर्दाखेरि अप्ठ्यारो भएको फिलिङ भएको छ। यो किन भइरहेछ? त्यसो भएको हुनाले मित्रहरू, यस्तो कुराहरूमा खुलेरै पार्टी आउनु पर्थ्यो। मैले अहिले यहाँ सम्झिनै पर्छ, फेदेङको चाहिँ घोषणापत्र त्यो धेरै क्रान्तिकारी थियो, तर त्यसलाई ठ्याप्पै चाहिँ पार्टीले अनुमोदन गरेन, त्यसलाई समात्ने काम पार्टीले गरेन। हो, यो जनभावमा जुन अहिले जुन हिसाबको चाहिँ उत्साह छ, उमङ्ग छ, नेकपा एमालेका लिम्बूहरू चाहिँ उत्साहित छन्, तर नीतिगत रूपमा निर्देशित भएर फिल्डमा उत्रिने कुरामा उत्साहित छैनन्। मैले यति चाहिँ यहाँ आज एउटा लोकतान्त्रिक लिम्बू सङ्घको केन्द्रीय चाहिँ महासचिव हिसाबले यो कुरा भन्नु मिल्छ या मिल्दैन थियो, मैले कुरा राखेँ। मलाई लागेको कुरा मेरो स्तरले चेतनाले भ्याएसम्म कुरा मैले यहाँ राखेँ। मित्रहरू, अन्त्यमा यो लोकतान्त्रिक लिम्बू सङ्घको प्रदेशको ऐतिहासिक यो अधिवेशन हो। जनसङ्गठनको सवालमा सम्मेलन भनिन्छ, सङ्गठन हो। यो सङ्गठनको यो ऐतिहासिक अधिवेशन सफलतापूर्वक सम्पन्न होस्। विभिन्न जिल्लाबाट आउनुभएका पाहुनाहरू हुनुहुन्छ, सम्पूर्ण पाहुना मित्रहरूलाई म पुनः फेरि यो किराँत लिम्बू सङ्घ केन्द्रीय कमिटीको तर्फबाट र जिल्लाको सुनसरी कमिटीको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। अभिवादन।
धन्यवाद आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएकोमा। त्यसै गरी अबको क्रम पनि शुभकामना मन्तव्यकै छ। म शुभकामना मन्तव्य राखिदिनु हुनको लागि लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घका अध्यक्ष कोशी प्रदेश कमिटी सदस्य म हरि थलङज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू, कार्यक्रमका अध्यक्ष कमरेड, आजका प्रमुख अतिथि कमरेड, विशिष्ट अतिथि कमरेडहरू, पार्टीको विभिन्न तहका श्रद्धेय नेता कमरेडहरू, यहाँ उपस्थित 9वटै जिल्लाबाट आउनुभएको छ र काठमाडौँ उपत्यका विशेष कमिटीको तर्फबाट पनि आउनुभएको छ। तपाईँहरू सबैजनालाई लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ कोशी प्रदेश कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूलाई थाहै छ, कार्यक्रमहरूमा यो वक्ताको श्रृङ्खला चाहिँ लामो हुने गर्छ। सबै पार्टीका निकायहरू, सङ्गठनका निकायहरू, घटक सङ्घका प्रतिनिधिहरू सबैजनालाई आफ्नो मन्तव्य राख्न अवसर दिनुपर्ने भएको कारणले पनि र कतिपय चाहिँ हाम्रो पार्टीभित्र जनसङ्गठनभित्रका परम्परा, हाम्रा अभ्यासहरूको कारणले पनि हाम्रो कार्यक्रम लेन्दी हुने गरेको छ। यसलाई छोट्याउने अधिकतम कोसिस गरिरहेका छौँ। यसमा मैले बोल्नै पर्ने विषय किन रह्यो भन्नुहुन्छ भने यो लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको हाम्रो अहिलेको कोशी प्रदेशभित्र करिब 30 भन्दा बढी आदिवासी जनजाति समुदायहरूको बसोबास छ। त्यो मध्ये पनि लोकतान्त्रिक लिम्बू सङ्घ भनेको चाहिँ निकै ठुलो जनसङ्ख्या, झन्डै झन्डै 3.75 लाख हाराहारी जनसङ्ख्या भएको र यो 14वटै जिल्लामा धेर थोर बसोबास भएका, 14वटा मध्ये पनि 3टा जिल्लामा एक नम्बरमा सबैभन्दा ठुलो जनसङ्ख्या भएको लिम्बू समुदाय लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको घटक सङ्घ, जातीय घटक सङ्घ भएको कारणले र यो घटक सङ्घको चाहिँ प्रदेश अधिवेशनमा लोकतान्त्रिक महासङ्घको प्रदेश कमिटीको तर्फबाट सङ्गठनात्मक रूपमा केही कुरा राख्नै पर्ने भएकोले म उभिएको छु। अन्यथा म तपाईँहरू समक्ष बोल्नको लागि, समय खर्च गर्नको लागि मलाई उचित लागिरहेको थिएन। सङ्गठनात्मक आवश्यकताको कारणले तपाईँहरूको समक्ष म उभिएको छु। खास गरेर लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ भनेको चाहिँ नेपालमा पछिल्लो समयमा जब यो आदिवासी जनजाति समुदायलाई यो उग्र वामपन्थी भड्कावतर्फ धकेल्ने र साम्प्रदायिक सद्भावलाई खलल पुर्याउने र उग्र दक्षिणपन्थी भासमा लैजाने, डोर्याउने किसिमका गलत प्रवृत्तिहरूको विरुद्धमा आदिवासी जनजातिहरूलाई सङ्गठित गर्नका लागि र पार्टीका विचार, नीति, सिद्धान्त, कार्यक्रमलाई आदिवासी जनजाति समक्ष पुर्याउनका लागि 2063 सालमा नेकपा एमालेको केन्द्रीय कमिटीको निर्णयमा यो महासङ्घको स्थापना भएको हो। र यो महासङ्घ आफैमा महासङ्घ भएको कारणले महासङ्घको काम भनेको चाहिँ यसभित्रका आदिवासी जनजातिहरूमध्ये सूचीकृत 59, त्यसमध्ये अहिले 43वटा आदिवासी जनजातिहरूको केन्द्रीय कमिटीहरू बनेका छन् र तीमध्ये जति पनि आदिवासी जनजातिहरूको प्रदेश अधिवेशन गर्न सम्भव छ ती आदिवासी जनजातिहरूको प्रदेश अधिवेशनहरू क्रमिक रूपमा सञ्चालन गर्दै लैजाने भनेर हामीले अस्ति भर्खरै पुस 29 गतेको प्रदेश कमिटीको पाँचौँ बैठकबाट निर्णय गरे बमोजिम यो आजको कार्यक्रम आयोजना गरिएको छ। अस्ति भर्खरै माघ 19 गतेका दिन मगर समुदायको लोकतान्त्रिक मगर सङ्घको गाईघाटमा सम्पन्न भयो। फागुन 3 गतेका दिन यही कार्यक्रम हलमा, यही हलमा चाहिँ लोकतान्त्रिक किराँत राई सङ्घको सम्पन्न भयो। अब आज हामी यतिखेर लोकतान्त्रिक किराँत लिम्बू सङ्घको चाहिँ प्रथम प्रदेश अधिवेशन आयोजना गर्न गइरहेका छौँ। लोकतान्त्रिक लिम्बू सङ्घको केन्द्रीय महासचिवज्यू हाम्रा याम दाईले भर्खरै भनिसक्नु भएको छ, यो अधिवेशन सानो भइकन पनि उपस्थितिको हिसाबले, तयारीको हिसाबले, होहल्लाको हिसाबले सानो भए पनि राजनीतिक हिसाबले यो कार्यक्रमको महत्त्व अत्यन्तै उच्च रहेको छ। खास गरी किन भन्नुहुन्छ भने यतिखेर नेपाली समाजमा सबैभन्दा बढी विक्षिप्त अवस्थामा गुज्रिरहेको, सबैभन्दा बढी विखण्डनको अवस्थामा गुज्रिरहेको, पीडादायी अवस्थामा गुज्रिरहेको समुदाय भनेको लिम्बू समुदाय छ। तपाईँ हाम्रो समुदाय छ। चाहे कोशी प्रदेश नामाङ्कनको विषयमा होस् या चाहिँ मुक्कुमलुङ आन्दोलनको विषयमा होस्, सबैभन्दा बढी आक्रान्त, सबैभन्दा बढी पीडादायी अवस्थाबाट गुज्रिरहेको यो हाम्रो याक्थुङ समुदायलाई राजनीतिक रूपले दीक्षित गर्नका लागि, हरेक हिसाबले सङ्गठित रूपले अगाडि बढाउनका लागि, अनेक किसिमका भड्कावहरू, अनेक किसिमका भ्रम र जालहरूमा नफस्नका लागि, त्यस्तो भ्रम, जाल र भड्कावबाट चाहिँ मुक्त गरेर विशुद्ध राजनीतिक सिद्धान्तबाट गाइडेड हुने तरिकाले उनीहरूलाई राजनीतिक रूपले सुशिक्षित बनाउनको लागि लिम्बू समुदायभित्र राजनीतिक पुनर्जागरण फेरि ग्रासरुट तहबाट अथवा चाहिँ चुलो चौकाबाट, घर आँगनबाट त्यो अभियानको सुरुवात गर्नका लागि तपाईँ हामीले नै पहल कदमी लिनु जरुरी छ। हिजो कुनै दिन सुभाष नेम्बाङ जस्ता दूरदर्शी नेताहरू, लिम्बू समुदायभित्रका सुभाष नेम्बाङ जस्ता दूरदर्शी नेताहरूको पहल कदमीबाट नेपालमा अनेक आदिवासी जनजातिहरूको हक हित स्थापनाका लागि अनेकौं उपलब्धिहरू हासिल भएका छन्। नेपालको संविधान जारी गर्ने कुरा सुभाष नेम्बाङ दाईको चाहिँ अगुवाईमा सम्पन्न भएको छ। आदिवासी जनजातिहरूको अन्तर्राष्ट्रिय अधिकारको रूपमा चिनिएको ILO 169 अनुमोदन गर्ने कुरा, संयुक्त राष्ट्र सङ्घीय घोषणा पत्र छ जुन आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी अनड्रिप भन्छौँ, त्यसलाई अनुमोदन गर्ने कुरा, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन जारी गर्ने कुरादेखि लिएर आदिवासी जनजातिहरूलाई सूचीकरण गर्ने लगायतका र फाल्गुनन्द, महागुरु फाल्गुनन्दलाई चाहिँ राष्ट्र विभूतिको रूपमा घोषणा गर्ने कुरा, अनेक अनेक कुराहरू नेकपा एमालेमा आबद्ध रहेका हाम्रा अग्रजहरू, खास गरेर लिम्बू अगुवाहरू र यहाँनिर आदिवासी जनजाति अगुवाहरू हामी सामु उपस्थित हुनुहुन्छ, उहाँको दूरदर्शिताको कारणले त्यो सम्भव भएको थियो। तर त्यत्रा ठुला उपलब्धिहरूलाई पनि धुमिल बनाउने हिसाबले, तिनीहरूलाई पनि चाहिँ यो के अरे खोलामा बगाउने हिसाबले आज जुन किसिमका भड्कावहरू सृजना भइरहेका छन् अनेक तरिकाले, ती भड्कावहरूबाट लिम्बू समुदायलाई मुक्त गर्नका लागि, राजनीतिक रूपले सचेत बनाउनका लागि लोकतान्त्रिक किराँत लिम्बू सङ्घको यो प्रदेश अधिवेशनको आवश्यकता छ, ऐतिहासिक आवश्यकता छ। र आजको यो अधिवेशनबाट जुन नेतृत्व निर्माण हुन्छ त्यो नेतृत्वले 14वटै जिल्लामा, 9वटा जिल्लामा मुख्य गरेर बाँकी जिल्लाहरूमा पनि समसँग तथ्याङ्क छ। सबै जहाँ जहाँ लिम्बू समुदायको बसोबास छ त्यो ठाउँमा चाहिँ लोकतान्त्रिक लिम्बू सङ्घको सङ्गठन निर्माण मार्फत आदिवासी जनजातिहरूको बीचमा नीति सिद्धान्त र वैचारिक सङ्घर्षलाई अगाडि बढाउनका लागि त्यो सक्षम नेतृत्व निर्माण गर्ने यो अधिवेशन सफल रहोस्, त्यो शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।